र मेरो सौगात मल्लज्यूलाई क्वेसन, तपाईँले बनाउनु भएको फिल्म र तपाईँले खेल्नु भएको फिल्म ठ्याक्कै एक हप्ताको अन्तरालमा आउँदैछ, यो चाहिँ तपाईँले किन मिलाउन सक्नु भएन? जस्तो राधा र माइकल अधिकारी एक हप्ताको बिचमा रिलिज हुँदैछ, अडियन्सहरू त अलिकति एउटै आर्टिस्टको अथवा तपाईँले बनाएको खेलेको फिल्म ब्याक टु ब्याक आउँदाखेरि यो अलि भनेको आफैमा जुधे जस्तो देखेन?
Thank you है। दुःख त लाग्छ नि मलाई पनि होइन, मलाई पनि दुःख लाग्छ, दुईवटा फिल्मसँगै नआइदियोस् भन्ने जस्तो मलाई पनि लाग्छ होइन। तर भित्री कारणहरू अब यहाँ अब अहिले भन्न थाल्यो भने फेरि एकछिन समय त्यतिकै
दाइ भनौँ, हामी लिन्छौँ।
होइन, खासमा के हो भन्दाखेरि त्यो अब हाम्रो तिजको लागि हामीले फोकस थियौँ, त्यसको लागि हामीले गर्नै पर्ने भयो होइन। यो चाहिँ नि अब त्यो राधाभन्दा कति अगाडि होइन, कति 4 वर्ष 3 वर्ष कति 3 वर्ष भइसकेको थियो। अब यसलाई पनि धेरै लामो समयसम्म राखिराख्न मिल्दैन भन्ने जस्तो कुरा थियो होइन। त्यस्तै कुराहरू र अनेक अगाडि पछाडिका फिल्महरू अब हलिउडसँग बज्दै इन्डियनसँग बज्दै टाइपको कुराहरू हुन्छन् होला यहाँ होइन। त्यो कुराहरूदेखि ठिकठाक मिलाउँदाखेरि अब त्यो समयमा आइपुग्यो। तर मलाई खुसी यो कुरामा छ कि दुवै फिल्म राम्रो छन् होइन। अब कसरी हुन्छ मलाई पनि थाहा छैन, तर दुवै फिल्म तपाईँहरूले हेर्नुभयो भने सबैलाई भन्न गाह्रो हुन्छ होला कि कुन फिल्म चाहिँ राम्रो भन्नु अथवा के भन्नु भनेर।
मलाई एउटा तपाईँहरू एउटा कुरा इन्ट्रेस्टिङ लागिरहेको छ कि मैले राधाको प्रेस मिटमा पनि तपाईँहरू दुईजनालाई भेटेँ, आज नै भेटेँ, तपाईँहरू सबैजनाको नाम लिनुहुन्छ, एकअर्काको नामै लिनुहुन्न कि?
हजुर, हामी अब
किन लजाइरहनु भएको एकअर्कासँग, किन?
होइन, अब खासमा यस्तो हो, अब मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जहिले पनि हामीले एकअर्कासँगै बसिन्छ होइन, त्यो कुराहरू गरिराखिन्छ। त्यो कारण अब यहाँ चाहिँ अरूको विषयमा अरूहरूलाई एप्रिसिएट गर्ने पनि समय हुनु, सबैभन्दा विशेष समय त हामी दुईजनासँगै बस्छौँ होइन। तपाईँहरू त यस्तै प्रोग्रामहरूमा भेट हुने फेरि त्यस्तै टाइपको हुन्छ। अनि एटलिस्ट सबैलाई चाहिँ नि बरु धन्यवाद दिउँ, हामी त अब सँगै छौँ, कसरी एक्लै अर्काको त।
कस्तो लाग्यो तपाईँलाई सृष्टिजीको यो फिल्ममा अभिनय ट्रेलर हेर्दाखेरि दाइ?
एकदमै राम्रो छ, साँच्चीकै राम्रो छ होइन। मैले काम गर्दाखेरि अब तपाईँहरूले त भर्खर देख्दै हुनुहुन्छ, मैले त अब काम गर्दाखेरि नै फिल भइहाल्छ कि ल यो चाहिँ नि मान्छेले हेर्नुपर्छ भन्ने होइन। देख्न पाएको छैन अझसम्म अब, तर यो फिल्मले चाहिँ नि धेरै हेल्प हुन्छ र मेरो विचारमा भनौँ न तपाईँहरू पनि सबैजना खुसी हुनुहुन्छ होला जस्तो लाग्छ यो फिल्ममा उहाँको काम देखेर।
ट्रेलरमा हेर्दाखेरि चाहिँ सृष्टिले तपाईँलाई एकदम काउलीले हान्नु भएको छ होइन, काहीँ केले हान्नु भएको छ, त्यो घरमा कतिको लागु हुन्छ?
घरमा चाहिँ फुलले, अरू के हुन्छ?